Hello guys, welcome back to my channel. सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु भन्दै आजको डेस्टिनेसन अब टक्क लागि हाम्रो 11 किलोमिटर जति हुने भएको कारणले गर्दा आज हाम्रो ट्राभल गाडीमा हुने भएको छ। र अहिले चाहिँ टक्क लागि टाइम कति भइसक्यो भन्दाखेरि 5 बजेर 36 मिनट गइसकेको छ। अनि धेरै ढिला भइसकेको छ के भन्दाखेरि ढिला हुने थिएन, अनि सामानहरू लोड गर्नाले अनि गाडी पनि ढिला आएको थियो, त्यही कारणले गर्दा हो। अनि बजार चाहिँ त्यहाँ पारिरहेको छ भने हामी धेरै टाढा आइसकेको छौँ। जस्ट यो बाटोमा अटो पनि हिँड्छ।
मैले भ्लग स्टार्ट गरेको ठाउँदेखि 1 किलोमिटर अगाडि आइपुगेको छौँ र यो ठाउँलाई सालगारी भनिन्छ। बाटो अफरोड भएको कारणले गर्दा धेरै नै समस्या आएको थियो र गाडी त्यहीमा सानो थियो, त्यसैले मान्छेहरू प्याक भएर हामी माथि छतमा बस्नु परेको थियो। यो ठाउँलाई ट्याखोला भनिन्छ, अर्थात् रङ्गशाला। मुसिकोट नगरपालिकाको रङ्गशाला पनि हो यो यहाँ, तर त्यस्तो त देखिँदैन। योभन्दा तल धेरै ठुलो ग्राउन्ड छ। यो ठाउँ वडा नम्बर 11 मा पर्छ। हामी पुगेको ठाउँलाई झुल्खेत भनिन्छ। यहाँ पढ्नको लागि दुईवटा स्कुल रहेको छ भने एउटा गभर्मेन्ट स्कुल र प्राइभेट स्कुल। गभर्मेन्ट स्कुलको नाम श्री बाल कल्याण झुल्खेत रहेको छ भने।
र यो जस्ट यो पूजा अनि यो ठाउँलाई चाहिँ झुल्खेत भनिन्छ। र अनि त्यो माथि भएको ठाउँ साग हो। जस्ट यहाँ कति ठुल्ठुलो झरना छ। यो ठाउँको टप भ्यू यस्तो देखिन्छ। अहिले बाटो हेर्नु न यस्तो छ हालत, के हो म्यानेज गरेर हिँड्नु परिरह। जस्ट टपमा आइपुग्यो, यति दामी देखिरहेको वाटरफल कति दामी।
जस्ट यस्तो छ बाटो।
बाटो हाल्ने सोर्ने थाहा पाउनु नि त।
हेर्नु न यस्तो छ बाटो टक्कलाई। अनि यस्तो डेन्जर एरियामा यस्तो भइरहेको क्या बाटो। अनि कति पहिरो लड्छ अनि त्यहाँदेखि थियो पहिला बाटो, अनि त्यसभन्दा बन्दा बन्दा अनि
यो बाटो धेरै पहिलेदेखि नै पहिरो लड्दै आएको छ र यो बाटो अझै पनि व्यवस्थापन हुन सकेको छैन। किन हो, कसरी हो र ठेकेदारहरूले के हेर्नुभएको छ अहिलेसम्म र ड्राइभरहरूलाई पनि धेरै दुःख भइरहेको छ। यो ठाउँ वडा नम्बर 9 मा पर्छ भने यो ठाउँलाई घुर्नेटी भनिन्छ। यो पहिरो पूजा गरेपछि मात्र अड्डिन्छ भन्ने भनाइ छ र यो बाटो समथिङ 18 किलोमिटर जति कालो पत्र गर्न भनिएको अहिलेसम्म भएको छैन। लगभग 5 वर्ष जति भएको छ, अहिले पनि बेपत्ता छ बाटोको, कहिले बन्ने हो ठेगानै छैन।
म्याजार। हे गाइस, अब चाहिँ चोरहरू यहाँ यसरी उ गरेर खाने साला भूतहरू तपाईँहरू यस्तो गर्ने हो। सो गाइस, अब अनि गाउँ प्रवेश गर्न लागिसक्यौँ र अनि साथीहरू यता आएको रहेछन् कि गेम खेल्न आजभोलि। अनि नेटको प्रब्लम छ नि त यता त, त्यही भएर पनि हो। यस्तो मकैहरू पनि सुकिसक्यो, सिन यस्तो छ यताको। अब रात पनि पर्न लागिसक्यो, किनकि बाटो नराम्रो भएको कारणले गर्दा यस्तो भएको।